डाक्टर दुर्गा खरेलज्यूलाई, उहाँ मुसिकोट नगरपालिका वार्ड नम्बर 8 मा जन्मनु भएको हो।
त्यस्तै यस मुसिकोट नगरपालिकालाई आजको स्थानसम्म ल्याइ पुर्याउनमा ठुलो योगदान पुर्याउने पुराना समाजसेवीहरूमध्ये सुरेशचन्द्र भूषाल जो चिर परिचित नाम हो, कुइमी, अर्घाखाँची, पाल्पा लगायत बेल्टमा उहाँ चाहिँ नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति र विभिन्न पटक जस्तो युवक सङ्गठनको सभापति पनि रहनुभयो।
उहाँले हामीलाई बारम्बार आफ्नो विचारहरू राखिरहनु भएको छ र हामीले उहाँसँग प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। यी सबै सम्मेलनहरू सकिसकेपछि पूर्व योजना बनाउँदा उहाँका दृष्टिकोणलाई हामीदेखि लिएर उहाँसँग अलिक गम्भीर परामर्श गर्ने हामीले उहाँको अवसर दिइसकेको अवस्था छ।
यो जब यो मोटर बाटो अहिले रुद्रवेणी वामी टक्सर जसरी खुलिरहेको छ र आज उन्नतिको स्तरसम्म आइरहेको छ, त्यति बेला बाटो खन्नमा उहाँको
यसपछि टिप्पणी वक्ताको रूपमा आफ्नो टिप्पणी राखिदिनु हुन म इन्जिनियर लालु गिरीज्यूलाई विनम्र अनुरोध गर्दछु।
यो अध्यक्ष हो।
सुरुवाती त्यति बेलाको अध्यक्ष नै भएर काम गर्नुभयो। उहाँको घर चाहिँ पौदी अमराई अरेवामा पर्दछ र पुरानो समाजसेवी मध्येका एउटा जीवित साथी हुनुहुन्छ रविलाल थापाकै लगभग अलि ऐपछि के को हो मलाई पनि याद छ। धेरै युवा अवस्थाबाटै उहाँले समाजसेवा गर्नुभयो र अहिले उहाँ चाहिँ विभिन्न समितिमा पनि रहनुभएको छ, चाहे त्यो रेसुङ्गा संरक्षण समिति होस्, धार्मिक क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा उहाँले काम गर्दै आउनुभएको छ।
सबैमा नमस्कार। र यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण मेरा अग्रज, मैले देखिरहेको छु मेरा गुरु र मैले मान्नुपर्ने सम्पूर्ण अग्रजज्यूहरू लगायत
यहाँलाई यस सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। म पनि यहाँको बासिन्दा भएको हैसियतले यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन सम्मेलन अहिले नगरपालिकाले गरेको छ, यो सम्मेलनले जुन अपेक्षा राखिएको छ त्यो अपेक्षा पुरा गर्नमा तपाईँको पार्टी, तपाईँको आफ्नो जुन सङ्गठनबाट के कस्तो सहयोग पुग्ला?
प्रदेश सभाका मान्य सदस्यज्यूहरू समेत यहाँ उपस्थित भइसकेका छन्, उहाँलाई पनि म सम्झिन चाहन्छु। र उपस्थित सम्पूर्णमा सर्वप्रथम त नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। समयको पाबन्दीलाई ख्याल गर्दै मैले छोटोमा सम्भवतः 2-3 मिनटमा आफ्नो आफ्नो भनाइ राख्न चाहन्छु।
सर्वप्रथम त यो आयोजना गरेर बौद्धिक वर्गहरूलाई मुसिकोट नगरपालिकाको यस क्षेत्रमा बोलाएर जुन एउटा कार्यक्रमको स्थापना गरे, यो एउटा महत्त्वपूर्ण र सराहनीय कुराकानी हो।
सर्वप्रथम आयोजक मुसिकोट
हजुर।
किनभने पौराणिक
नगरपालिकालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, किनभने मलाई लाग्छ हामीहरू यो स्थानीय तहको निर्वाचन भए पश्चात
दृष्टिकोणले पनि राजा जनकले राज्य गर्दा देशमा भएका सम्पूर्ण बुद्धिजीवीहरूलाई सङ्कलन गरेर उनीहरूको बुद्धि र विचारबाट सञ्चालन गर्दा आफूलाई विधेय भन्थे।
नगरपालिकाको सम्भवतः सम्पूर्ण स्थानीय तहहरूमा
विधेय भन्नको अर्थ के हो भने देह नभएका। त्यो भन्दाखेरि पनि तपाईँ यो शरीर छ, तपाईँले यसरी किन चाहिँ तपाईँलाई विधेय भन्छन् भनेर भन्दा म भगवान्प्रति समर्पित छु।
मध्ये सायद मुसिकोट नगरपालिका नै होला। यस क्षेत्रमा जन्मिएका र आफ्नो कामको सिलसिलामा बुटवल, काठमाडौँ र देशका विभिन्न भाग प्रवासमा समेत रहनुभएका सम्पूर्ण आफ्ना माटोप्रति माया गर्ने सम्पूर्ण अग्रजहरूलाई एकै ठाउँमा एकै फोरममा जम्मा गरेर उहाँहरूका सुझाव सल्लाहहरू लिने जुन जमर्को गरेको छ, यसको लागि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
राज्यको सञ्चालन गर्ने गतिविधि जुन हो त्यो एउटा प्रक्रिया र परिस्थिति र त्यहाँका बुद्धिजीवीको माध्यमबाट सञ्चालित हुन्छ। वास्तवमा एकजना मान्छेले कसैले नेतृत्व लिन पर्ने हुन्छ, तथापि त्यहाँ भएका बुद्धिजीवी वर्गहरू, त्यहाँ भएका थर थोक र स्थानीय व्यक्तिहरूको सहभागिताबाट केही कुराकानी गर्ने प्रयत्न गर्यो भने त्यो काम सफल हुन्छ। त्यस्तो एउटा आयोजना धार्मिक दृष्टिकोणले पनि उपयुक्त छ। जनक राजाले पहिले गर्नुभएको थियो।
हिजो र आजको बसाइमा मलाई लाग्छ धेरै कुराहरू यहाँ आइसकेका छन्।
500 जना उहाँको राज्यमा विद्वानहरू रहेछन्। ती विद्वानहरूलाई जम्मा गरेर राज्य परिचालन गर्नका निमित्त उहाँले परामर्श लिनुभएको थियो।
हामीहरूले यहाँ अग्रज दिग्गज आफूभन्दा धेरै अग्रज व्यक्तित्वज्यूहरूबाट प्रस्तुत भएको कार्यपत्रमा हामीले टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अझ त्यसै अनुसार अहिले यो चाहिँ नगरपालिकाको प्रमुख अहिले नेकपा एमालेको तर्फबाट विजयी सोमनाथ सापकोटाजीलाई सद्बुद्धि प्राप्त भएछ। यसमा भएका धेरै प्रतिभाहरू छन्, हामीसँग धेरै खुबीहरू छ, अनन्त सम्भावना हुँदाहुँदै पनि हामीले यसको खोज नगरेर बाहिरी अरू उपमेश बाहिरका कुराकानी लिएर आएर गरिरहेका हुन्छौँ।
तथापि आफ्ना केही राय सुझावहरू सल्लाहहरू दिँदाखेरि उपयुक्त हुन्छ होला भन्ने मैले ठानेर उहाँहरूले मलाई समेत टिप्पणीका रूपमा यहाँ केही भनाइराख्ने अवसर दिनुभएकोमा आयोजकलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामीले धेरै फेसनहरू बाहिरको काम गर्छौँ, जसले गर्दा यो लागू हुन सक्दैन। विकास निर्माणका कामहरूमा विभिन्न किसिमको सरकारले महेन्द्रले पनि सुरुवात गरेका थिए।
वास्तवमा बौद्धिक सम्मेलनको नारा नै छ कि कृषि पर्यटन सुकाला र रोजगार।
त्यो बाहिरबाट लिएर आएको जुन पोलिसी छ त्यो पोलिसीले वास्तवमा राष्ट्रलाई काम गर्न सक्दो रहन्छ। आफ्नै स्थानीय व्यक्तिहरू, आफ्नै त्यहाँका समूहले अपनत्व भएर काम गर्न थाल्यो भने त्यसबाट सबभन्दा पहिले राष्ट्रको उन्नति र प्रगति हुन सक्छ।
वास्तवमा यति चारवटा शब्दले नै हाम्रो मुसिकोट नगरपालिकाको विकासको लागि चाहिने आवश्यक क्षेत्रहरू पहिचान भएको छ।
त्यो किसिमको आयोजना अहिले चाहिँ यो नगरपालिकाले गरेको छ।
त्यसकारण हामीले केमा विचार गर्नुपर्दछ भने हामीहरू मुख्य
यसमा हृदयदेखि यो आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आगोले जानेर नि पोल्छ, नजानेर नि पोल्छ।
हामीले निर्वाचन कृषि प्रणालीलाई अङ्गीकार गरेका छौँ, त्यसलाई व्यावसायिक कृषि प्रणालीमा कसरी लैजाने भन्ने कुराहरू भर्खर पनि
आज जुन प्रकारको काम गर्नुभयो यसका लागि हामीले तन मन धन वचनले सबै किसिमको, हुन त धेरै कुराहरू यहाँ भेटिए, धेरै कुरा राजनीतिका कुराहरू पनि आए, तर वास्तवमा यो राजनीति गर्ने खालो नभएर यो राष्ट्र निर्माणको समय हो।
डाक्टर साहबबाट केही कुराहरू एकदम जेन्युन र व्यवहारिक किसिमका चाहिँ सल्लाह सुझावहरू प्राप्त भएका छन्।
यो राष्ट्र निर्माणका लागि हिजो के कस्तो अवस्थामा गरेका थियौँ, हामीले कसरी सङ्घर्ष गऱ्यौँ र कसरी स्थापित भयो यो प्रजातन्त्र, यसलाई ठिकाउनका लागि पनि यहाँका जनसहभागिता र यहाँका बौद्धिक स्तरको चाहिँ अलिकता मूल्याङ्कन गरेर सबैलाई अगाडि राख्ने, उनीहरूलाई अपनत्व गराउन सकियो भने विकास गर्न सकिन्छ।
वास्तवमै हामीहरू माइग्रेसन भएर धेरै जनसङ्ख्याहरू तराई र काठमाडौँमा गएको अवस्थामा यहाँको जमिनलाई कसरी हामीले व्यावसायिक कृषि प्रणालीमा परिवर्तन गर्न सक्छौँ, त्यसैमा हाम्रो उन्नति प्रगति गाँसिएको कुरा यो सबैलाई सर्वविदितै कुरा हो।
त्यसकारण यो एउटा महत्त्वपूर्ण अवस्था छ र मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले वास्तवमा भएको सङ्घ संस्था, म विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि छु, पतञ्जलि योगको जिल्ला अध्यक्ष पनि हो र त्यसको साथसाथै रेसुङ्गा संरक्षण समितिको अध्यक्ष पनि छु, पूर्व नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हुँ।
तर त्यसलाई कसरी कार्यान्वयन गरेर कुन मोडलमा अगाडि बढ्ने हो भन्ने कुराहरू बहसको विषय हुन सक्छ। अब आउने हामीले जुन योजना आउने योजना तयारी प्रक्रममा छ, यस सम्मेलनबाट उठेका निष्कर्षहरू त्यो आउने योजना बनाउने क्रममा पक्कै पनि त्यसका निष्कर्षहरू त्यसको लागि फिडब्याकको रूपमा रहनेछन् र त्यसलाई लिपिबद्ध गरिनेछ र त्यसलाई हामीले क्रमशः आगामी 4 वर्षलाई यसलाई कार्यान्वयनमा लगिनेछ र हामीले यसलाई कृषिका केही कामहरू मुसिकोट नगरपालिकाले गर्नै पर्छ, किनभने
मेरो दृष्टिकोणले मैले यस्ता रचनात्मक कामहरू गर्नका लागि यो समूहलाई पनि धन्यवाद दिन चाहन्छु र साथै यसमा भइपर्ने सम्पूर्ण कुराहरू हामीसँग धेरै अनुभवहरू छन्। अहिले यहाँ भनौँ वास्तवमा भन्ने हो भने अभिव्यक्त गरेर साध्य लाग्दैन, किनभने यो अहिले यो नगरपालिका बनिरहेको छ। यो नगरपालिका बनाउनमा 3-4 जना मान्छेहरूको ज्यादै महत्त्वपूर्ण हात छ। आज यहाँ हुनुहुन्न बोधशालीजी, जो आज यहाँ बितेर जानुभयो।
हामी जे जुन हिसाबले बाँचेका छौँ त्यो हाम्रो परम्परागत कृषि प्रणाली जुन छ त्यसलाई कसरी व्यवसायिक गर्ने भन्ने नै हाम्रो ठुलो चुनौती
पहिला यो बाटोको नक्सा अहिले पनि तल्लो अवस्थाबाट छ। यीका मान्छेहरूले कसैको पनि नक्सा यो जग्गा काटिएको छैन। यिनी जग्गाहरू बाटाको नक्सा नक्साङ्कन गरेको तल्लो बाटो हो।
तर त्यो बिचमा एकपल्ट रणबहादुरजीले चाहिँ कुराकानी गर्नुभएको थियो कि यो राम्चेबाट मास्तिरबाट बाटो लानु पर्यो भनेर भन्दा लङ्गोटी लागेको मान्छे को छ जसले ग्वामी टक्सारमा बाटो पुर्याइदियोस् भनेर उहाँले एउटा भन्नुभयो। र त्यस बेलामा मलाई एउटा जिज्ञासा आयो, मैले लङ्गोटी लागेको छु, म काम गरेर देखाउँछु भनेर यहाँ प्रयत्न गरेँ र यो उपल्लो बाटो लिएर आएर यहाँ अहिले नगरपालिका बनाउन सक्ने अवस्था भइयो। पहिलो सुरुवात र कुराको निमित्त प्रेरणा दिने रणबहादुरजी हो र यस कुराकानीमा काम गर्नुपर्छ है ल भनेर भन्दा यो बाटो नापेर सब तयार भइसकेपछि यो बाटो खन्नका लागि मलाई अवरोध आउने थियो। त्यस बेला बोधशाली सापकोटाजी जो अहिले यहाँ हुनुहुन्न, तर उहाँले ठुलो सहयोग गर्नुभयो र यहाँ हाम्रो रणबहादुर सिंहजी जो मुसिकोटको पहिला जीविसको सदस्य पनि हुनुभयो, उहाँ प्रधान पञ्च धेरै समयसम्म गर्नुभयो। उहाँ मेरो उपाध्यक्ष हो, म यसको आज अध्यक्ष थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। र यहाँ नरहरिजी जो अहिले चाहिँ भनौँ न वृद्ध अवस्था, आज मैले यस्तो विचार गर्दा यो यस्तो बनाउने खालका मान्छेहरूलाई समेट्नु पर्थ्यो, उनीहरूलाई सम्मान गर्नु पर्थ्यो, दिएर केही कुराकानी बिग्रने कुराकानी होइन। मान्छेको सम्मान गर्दा आफू मात्रै पनि ठुलो भइन्छ, अर्कालाई नच्याउने होच्याउने अनेक प्रकारका कुराकानी गर्न थाल्यो भनेर भन्ने हो भने हामी कहिले पनि माथि बन्दैनौँ। मैले अर्को कुरो एउटा के विचार गरेको छु भने बिर्खमानजी यहाँ हुनुहुन्थ्यो, बिर्खमान श्रेष्ठ भन्ने, उहाँ यहाँ बस्नुहुन्थ्यो। उहाँले चाहिँ एक दिन कुराकानी के गर्नुभयो भने, ए बिर्खमान दाई, तपाईँ त त्यहाँ उसमा टक्सारमा आएर ठुलो चाहिँ प्रगति गर्नुभयो, यत्रो धन कमाउनु भयो, यस इज्जतका स्थापना गर्नुभयो, जिल्ला पञ्चायतको सदस्य पनि बन्नुभयो, तपाईँ जस्तो मान्छे अहिले किन चाहिँ यो ठाउँ छोडेर अन्यत्र जानुभयो भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो, छिपछिपे पानीमा माछो देख्यो भने सबैले ढुङ्गाले हान्ने, त्यो अलिकता ठुलो गहराइमा गएपछि त्यो मासु सुरक्षित हुन्छ भनेर आएको। मैले केही पैसा कमाएँ, मलाई त्यहाँ सबैका मान्छेले देखी गरे, त्यसकारण म बुटोल आएको भनेर भन्नुहुन्थ्यो। त्यसकारण मैले यहाँ विचार गरेको के भने हामीले यिनी गुरु योजनाहरू बनाऊँ, यहाँ भएका व्यक्तिहरूलाई सम्मान गर्ने, पैसा कमाउने व्यक्तिहरूलाई, धन कमाउने व्यक्तिहरूलाई र त्यसको साथसाथै केही प्रतिभा भएका व्यक्तिहरूलाई सम्मान गरेर उनीहरूलाई सदुपयोग गर्ने र उनीहरूको भावना जे जस्तो छ, जे जस्ता कुराहरू उहाँसँग छ त्यसलाई लिएर आएर हामीले प्रयोग गर्ने अवस्था पुग्यौँ भने हामीले यो यसको प्रगति गर्न सक्छौँ। त्यसो भएको हुनाले मैले मेरो तर्फबाट जुन प्रकारको अहिले गुरु योजना बनाउने र यो कार्यक्रम गरेका छन् यसलाई पूर्णतया सहयोग गर्ने, सफल बनाउनका निमित्त भाइपालो गङ्गाद्वालो हो। अहिले उहाँ एमाले जित्यो, पर्सि काङ्ग्रेसले जित्छ, पर्सि निष्पत्ति अर्काले जित्छ, अरू सबै किसिमका कुराकानी हुन्। हामीले एउटा ठुलो गल्ती गरेका छौँ, त्यो डोरो बान्ने प्रवृत्ति नालेर काङ्ग्रेस भन्ने विभाजन गर्ने परिस्थिति हो। अब विकास निर्माणका लागि त्यो परिस्थिति होइन, योग्य व्यक्तिलाई दिनुपर्छ, योग्य व्यक्ति काम सञ्चालन गर्नुपर्छ, सबै मान्छेहरूको कदर गर्न सक्ने एउटा समाजको निर्माण गर्नुपर्छ। बौद्धिक वर्गको होस्, यहाँको स्थानीय परिस्थितिमा हामीसँग के कस्ता छन् ती भएका लोप भएका प्रतिभाहरूलाई उजागर गरेर अरू नगरपालिकाको दाँजोमा यसलाई अग्रणी नगरपालिका बनाउनका निमित्त जे जस्तो अवस्था हिजो हामीले सहयोग गरेर लाग्यौँ र भोलि पनि लाग्ने प्रतिबद्धता व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।